नमस्कार। आज हामी के जान्छौँ भन्नाले यहाँ पछाडि देख्न सक्नुहुन्छ, मैले राखिदिएको छु कि हामीले जान्नै पर्ने तीनवटा प्रक्रिया। लोकसेवामा त छिर्नुभयो, लोकसेवा पढ्दै गर्दाखेरि यति तीनवटा प्रक्रिया आएन भने हाम्रो अर्थ नै हुँदैन कि के हो त आखिर यो तीनवटा प्रक्रिया के हो, खासै त्यस्तो के छ र हामीले जान्नै पर्ने भन्ने हजुरको मनमा कौतूहलता हुन सक्छ। ल, हामी लोकसेवा पढ्दै गर्दा र पढ्ने स्टुडेन्टहरूले यो तीनवटा प्रक्रियाहरू जसले जहाँनिर जस्तो सुकै अवस्थामा सोधे पनि ठ्याक्क भन्न सक्ने र बुझ्ने पहिला अनि बुझाउन सक्ने गरेर चाहिँ यो तीनवटा प्रक्रिया चाहिँ पढ्न जरुरी छ। अब के हो यो तीनवटा प्रक्रिया, हैन? जस्तै हाम्रो देशलाई नियन्त्रण केले गरेको छ, हाम्रो देश सञ्चालन केले भएको छ र देश सञ्चालन गर्नका लागि के के चाहिन्छन् भनेर यो तीनवटा कुरा छन् नि, जे हो यो तीनवटा कुरामा आधारित भएर हामी आज यो तीनवटा प्रक्रिया जान्छौँ। र एउटा प्रक्रिया पढ्दा हामीले छरिएर रहेका अन्य विषयहरूलाई पनि समेट्छौँ। जस्तै एउटाले गर्दा दोस्रो र तेस्रो आफसे आफ जोडिन्छ र हामीलाई याद पनि हुन्छ। जस्तै के हो पहिलो विषय, के हो हामीले जान्नै पर्ने प्रक्रिया, के को प्रक्रिया हो? जस्तै एकमा कानुन निर्माण भन्छ, कानुन निर्माण प्रक्रिया, कानुन निर्माण प्रक्रिया। कानुन निर्माण कसरी हुन्छ, हैन? यो कानुन निर्माण प्रक्रिया जस्तै तपाईले यो एउटाको मात्र पढ्दा, जस्तै सङ्घको पढ्दाखेरि अब यहाँ के भयो त, प्रदेश र स्थानीयको आफै आउँछ, कुनै एउटा पढ्दा दुईवटाको आफै आउँछ। अब दोस्रोमा के हो त, दोस्रोमा हो बजेट निर्माण प्रक्रिया, है त। दोस्रोमा बजेट निर्माण प्रक्रिया जान्नै पर्ने। बजेट निर्माण चाहिँ कसरी हुन्छ त, जस्तै सङ्घको कसरी हुन्छ, प्रदेशको कसरी हुन्छ र स्थानीय तहको, यो पनि सेम, सङ्घ, प्रदेश र स्थानीय छवटा जान्नुभयो नि, पर्फेक्ट हुनुहुन्छ। त्यसपछि सार्वजनिक खरिद, सार्वजनिक खरिद निर्माण प्रक्रिया भन्छ, खरिद प्रक्रिया, सार्वजनिक खरिदको प्रक्रिया। अब यहाँ सुन्नु है त, जस्तै हाम्रो देशलाई नियन्त्रण कसले गरेको छ एउटा, अर्को देश सञ्चालन केले भएको छ र देश सञ्चालन गर्नका लागि के के सामग्रीहरू चाहिँ आवश्यक पर्छन् त पहिला हो। त्यसैले मैले अझै पनि भने कि लोकसेवा पढ्दै गर्दाखेरि हामीले जान्नै पर्ने प्रक्रिया भनेको यो तीनवटा हो के। जस्तै कानुन भनेर त पढ्छौँ, स्रोतहरू पढ्छौँ, महत्त्व पढ्छौँ, हैन? तर यो कानुन निर्माण प्रक्रियालाई हामीले त्यसरी ध्यान दिँदैनौँ, हामीले व्यवस्था गरिदिन्छौँ। अब बजेट त पढ्छौँ, बजेट भनेको यो आय र व्यय हो भनेर पढ्छौँ, कति कति आयो त्यो पनि थाहा छ, तर बजेट कसरी निर्माण हुन्छ त्यसलाई हामीले व्यवस्था गर्छौँ। अर्को हुन्छ सार्वजनिक खरिद। जस्तै तपाईँ कुनै कार्यालयमा जानुभयो भने तपाईँले त्यो जति पनि त्यहाँभित्र सामग्रीहरू देख्नुहुन्छ नि, त्यो केवल देखिराख्नु मात्र हुन्छ, तर यो चाहिँ कसरी चाहिँ त्यत्तिकै किन्न मिल्छ होला र हामीले जस्तै व्यक्तिगत रूपमा जे किन्छौँ नि हो, त्यसै गरी यो सार्वजनिक कोषबाट हामीले के सामग्रीहरू किन्न पाइन्छ होला र, जस्तै यसको पनि आफ्नै प्रक्रियाहरू छ है त। जस्तै विधिबाट छुट्टै छ, हामीले नर्मल्ली सार्वजनिक खरिदको प्रक्रिया मात्र जान्छौँ। यो विषयलाई हामीले यति इजी तरिकाले पढ्छौँ नि, जति मार्क्समा सोध्यो त्यति मार्क्समा लेख्न सक्ने गरी। जस्तै 5 मार्क्समा सोध्यो भने कसरी घटाउने, 10 मार्क्समा सोध्यो भने कसरी बढाउने, टुक्र्याएर सोध्यो कसरी लेख्ने हो। जस्तै कानुन निर्माण प्रक्रिया जान्नै पर्छ, बजेट निर्माण प्रक्रिया जान्नै पर्छ र सार्वजनिक खरिद निर्माण प्रक्रिया जान्नै पर्छ है त। अब कतिले याद गर्नु भएको छ, कतिले जान्नु भएको छ या जान्नु भएको छैन, तर अब हामी यति इजी तरिकाले जान्नेछौँ नि, ओहो हो त, यसरी यसरी पो हो त है त भन्ने तरिकाले है त। ल,